नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो स्मार्ट न्युज नेपालको शैक्षिक खुल्दुली कार्यक्रममा यहाँलाई स्वागत छ। म देवराज पौडेल। रसुवा जिल्लाको दुन्जेबाट करिब 24 किलोमिटर दक्षिण पूर्व अर्थात् रसुवाको दक्षिणी सिमानामा पर्ने फलाको खोलादेखि उत्तरतिर अवस्थित यो लाम्चो र चेप्टो भूबनावटमा फैलिएको साबिकको धैबुङ गाउँ विकास समिति, लहरे पौवा वडा नम्बर 8 र राम्चे गाविस मिलेर बनेको मनोरम बस्ती नै कालिका गाउँपालिका हो। हिमाली जिल्लामा अवस्थित यो गाउँपालिकामा 658 मिटरदेखि 3994 मिटरसम्मको भूबनावट रहेको छ र 1100 मिटरदेखि 1500 मिटरसम्मको उचाइमा अवस्थित क्षेत्रमा मानव बसोबास बाक्लो पाइन्छ। भौतिक पूर्वाधारको विकासको हिसाबले केही पछि परेको यो गाउँपालिका राज्यको पुनर्संरचनासँगै निर्वाचित स्थानीय जनप्रतिनिधि र स्थानीय सरकारले हाल यो गाउँपालिकाको विकासमा नयाँ गति प्रदान गरिरहेको छ। हाल नेपालको परिप्रेक्ष्यमा हेर्दा 753 स्थानीय तहमध्ये जम्मा 18वटा स्थानीय तहमा महिला नेतृत्व रहेको पाउन सकिन्छ। ती 18 मध्ये एक गाउँपालिका कालिका गाउँपालिका पनि पर्न आउँछ। क्षमतावान र इमान्दार महिला नेतृत्व पाएको यो गाउँपालिकाले आफ्नो विकासको पछौटेपनलाई नयाँ गति दिँदै पूर्वाधार विकासमा नयाँ सोच र दीर्घकालीन कार्ययोजनाका साथ अगाडि बढिरहेको छ। आज हामी यस गाउँपालिका अध्यक्ष सीताकुमारी पौडेल अधिकारीसँग गाउँपालिकाले शिक्षा क्षेत्रमा गरेको प्रगति, नयाँ कार्यक्रम, भावी योजनाका साथै पूर्वाधार विकासमा भइरहेको प्रयास आदि विषयमा रहेका हाम्रा खुल्दुली आजको शैक्षिक खुल्दुली कार्यक्रममा स्वागत छ यहाँलाई हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा।
हस्, धन्यवाद छ यहाँलाई नि।
आज हामी शिक्षा क्षेत्रका विविध विषयवस्तुमाथि रहेर कुराकानी गर्नेछौँ। तपाईँलाई सोध्नुपर्दा अहिले दिनानुदिन सामुदायिक विद्यालयहरूप्रति अभिभावकको आकर्षण घट्दै गइरहेको छ, विद्यालयको स्तर पनि खस्को भन्छन्, शिक्षाको स्तर पनि खस्किरहेको छ भन्छन्। तपाईँको आफ्नो गाउँपालिकामा शिक्षाको स्तर वृद्धिको लागि के कस्ता प्रयासहरू गरिरहनु भएको छ?
हजुरले सोध्नु भएको चाहिँ एकदमै ठिक हो। अहिले दिनानुदिन चाहिँ अभिभावकहरूले चाहिँ दिनभरि कमाइ गरेर बिचरा बेलुका खानुपर्ने पैसा चाहिँ शिक्षामा लगानी गर्नुपर्ने अवस्था छ। र त्यो चाहिँ अवस्था किन त्यस्तो भयो भनेर भन्दाखेरिमा चाहिँ अब अहिले अलिकति व्यवस्थापन पक्षमा पनि त्यति राम्रोसँग सरकारले राम्रो व्यवस्थापन गर्न सकेको छैन विद्यालय व्यवस्थापन सम्बन्धी। र त्यहाँ चाहिँ जुन विद्यालयको लागि चाहिँ राम्रो होस् भनेर चाहिँ व्यवस्थापन समितिहरू गठन हुन्छ, त्यसमा पनि कतै न कतै रूपमा चाहिँ राजनीतिक घुसिराखेको अवस्था छ, हुन्छ त्यस्तो। र ती विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू नि सबैजना त्यो विद्यालयको विकासकै लागि भनेर चाहिँ त्यति आइरहेको अवस्था देखिँदैन अहिले, किनभने उहाँहरूले चाहिँ शिक्षाको गुणस्तर वृद्धि गर्नपट्टि भन्दा नि अब अन्यत्रमा बढी ध्यान उहाँहरूको पनि जाने अवस्था छ। र अर्को कुरो चाहिँ जुन यो सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई तालिमको व्यवस्था एकदमै अहिले नेपाल सरकारले दिएको छ। उहाँहरूले एकैजना शिक्षकले धेरै थरीको तालिमहरू लिनुहुन्छ, तर तालिम लिएर चाहिँ त्यसलाई कार्यान्वयनमा चाहिँ ल्याउन सक्नुहुन्न। तालिम लिनुहुन्छ, त्यसलाई कार्यान्वयनमा ल्याउन नसकेको कारणले गर्दा नि हो। र अर्को कुरो अभिभावकहरूमा पनि सामुदायिक विद्यालयमा पठाउने विद्यार्थीहरूका जुन अभिभावक हुनुहुन्छ उहाँहरूको चाहिँ त्यो उहाँहरूको मस्तिष्क नै कस्तो हुन्छ भने सामुदायिक विद्यालयमा पढाउने आफ्नो बालबालिकालाई वास्ता नगरिदिने, अभिभावक भेलामा बोलाउँदा पनि नआउने, आफ्नो विद्यार्थीको पढाइ कस्तो छ भनेर पनि उहाँहरू सोधपुछ गर्नु पनि नआउने। अनि हजुरको एउटै घरमा बोर्डिङ प्राइभेट स्कुलमा जाने विद्यार्थी बालबच्चा र सामुदायिक विद्यालयमा जाने बालबच्चामा चाहिँ विभेद गरिदिने, खाजाहरू पनि राम्रोसँग नपठाइदिने, कपडाहरू पनि राम्रोसँग लाएर नपठाइदिने, अनि उसले खाना खाएर गयो कि गएन याद नगर्ने, खाजा के खायो नि याद नगर्ने, फर्किएर विद्यार्थी घरमा आउँदाखेरिमा पनि विद्यार्थीले होमवर्क गरे कि गरेन, आज के पढेर आयो भनेर नगर्ने, अभिभावकहरू पनि आफ्नो बालबच्चाप्रतिको चासो पनि कम हुनु मलाई त्यो पनि जस्तो लाग्छ। अनि अब अर्को कुरो चाहिँ कस्तो छ भनेदेखि सामुदायिक विद्यालयमा चाहिँ अलिकति केही अब राम्रो गर्न खोज्दा नि अभिभावकहरूको चाहिँ मनस्थिति नै सामुदायिक विद्यालयमा चाहिँ पढाइ राम्रो हुँदैन भन्ने पनि भइसक्यो।
त्यो कारणले गर्दाखेरिमा पनि अहिले चाहिँ बढी मान्छेहरू चाहिँ प्राइभेट बोर्डिङहरूमा, प्राइभेट विद्यालयमा जान गइरहेको अवस्था छ। र हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि हजुरको एकदमै त्यस्तो थियो, तर अहिले हामीले यो बिचको 2 वर्षमा चाहिँ धेरै विद्यार्थीहरूलाई चाहिँ हामीले सामुदायिक विद्यालयमा भर्ना गर्न सफल भएका छौँ।
हजुर, त्यो भनेपछि तपाईँले आफ्नो विद्यालय शिक्षा सुधारको लागि आफ्नो गाउँपालिकाभित्र कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ? अब भावी रूपमा योजना बनाउनु भयो होला, अहिले केही कार्यक्रमहरू त चालु अवस्थामा पनि होला, के कस्ता कार्यक्रमहरू छन्?
हजुर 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 हजुर। यसो छ, एउटा कुरो मैले त्यो कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि पनि धेरै अनुगमन मूल्याङ्कन गरेँ विद्यालयहरूमा गएर, भित्रैदेखि गएर प्रत्येक कक्षाभित्र, कक्षा कोठामा भित्र गएर चाहिँ उहाँहरूले के कारणले गर्दा यो भएको छ भनेर धेरै बुझियो।
हजुर
बुझ्दाखेरिमा विद्यार्थीहरूको मूल्याङ्कन चाहिँ कम गर्ने शिक्षकहरूले त्यो कुरा पत्ता लाग्यो।
हजुर
र अहिले हामीले चाहिँ शैक्षिक क्यालेन्डर लागू गरेर चाहिँ प्रत्येक इकाइ परीक्षा पनि यसरी हुनुपर्छ प्रत्येकचोटि भएर गऱ्यौँ।
हजुर
र अलिकति यो तल्लो प्राथमिक लेभलमा चाहिँ पढ्ने विद्यार्थीहरूलाई चाहिँ अलिकति पढ्ने वातावरण कम रहेछ र अहिले हामीले एउटा क्रिएटिभ एजुकेसनको माध्यमबाट त्यो पनि गरेका छौँ।
हजुर।
र एकदमै महिला शिक्षिकाहरू चाहिँ बढी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सुत्केरी सट्टा शिक्षकको पनि व्यवस्था गरेका छौँ। महिला शिक्षिका सुत्केरी हुँदा 3 महिनाको बिदा दिन्छ अहिले नेपाल सरकारले, त्यसमा हामीले अर्को शिक्षकहरू राख्ने व्यवस्था पनि गरेका छौँ। र अभिभावकहरूसँग हामी यति धेरै टच छौँ कि अभिभावक भेलामा जान्छौँ, विद्यार्थीहरू भर्ना गर्ने बेलामा जान्छौँ, अभिभावकहरूसँग पनि हामी छलफल गर्छौँ, किन तपाईँले यसरी पढाउनु भयो, अब त निःशुल्क रूपमा हामी राम्रो शिक्षा दिन्छौँ भएर पनि हामी त्यो कार्यक्रमहरू पनि गरेका छौँ। र अहिले विशेष गरेर चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ अलिक बढी अनुगमन मूल्याङ्कन गरेर नै त्यहाँ भएको समस्या पत्ता लगाएर चाहिँ हामी समाधानको उपाय खोजिरहेका छौँ।
भनेपछि योजनाहरू चाहिँ अब लाँदै हुनुहुन्छ भनेको तपाईँ जस्तै नेपाल सरकारले केही कुरा गर्दाखेरि एउटा विद्यालयको पछाडि करिब 18,000 वार्षिक लगानी गर्छ, तर त्यो अनुसारको प्रतिफल चाहिँ नेपाल सरकारले पाइरहेको अवस्था छैन।
हजुर
सामुदायिक विद्यालयहरूले त्यो अवस्थाको प्रति उत्पादन दिन सकिरहेको छैन।
हजुर
यसको पछाडि हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ? तपाईँ त फिल्डमा हुनुहुन्छ, एउटा स्थानीय तहमा अहिले त संविधान त तपाईँहरूलाई नै अधिकार पनि दिएको छ शिक्षा क्षेत्रको, उच्च माविसम्मको भनौँ, पुरानो उच्च मावि अहिले मावि नै भइसक्यो, +2सम्म भनौँ 12 कक्षासम्मको शिक्षा हेर्ने जिम्मा तपाईँहरूलाई दिएको छ होइन?
हजुर हजुर हजुर
त्यस विषयमा तपाईँ फिल्डमै गएको हेर्दाखेरि कहाँनिर चुकिरहेछौँ हामी र त्यो चाहिँ लगानी अनुसारको प्रतिफल हामीले दिन सकिरहेको छैनौँ?
हजुर। मैले अघि नै हाम्रोमा यति कमजोरीको कुराहरू अहिले मैले बताइसकेँ होइन।
हजुर हजुर हजुर।
र अब हामी त्यसको लागि प्रतिफल दिनलाई चाहिँ के गर्छौँ भन्ने कुरा र जुन हजुरले 18,000 चाहिँ एउटा विद्यार्थी बराबर चाहिँ जुन लगानी भनेर भन्नु, वार्षिक लगानी भन्नु, त्यो एकदम हो।
वार्षिक लगानी गर्छ तर
किनभनेदेखि अहिले एउटा कुरो शिक्षक दरबन्दी एकदम मिलानको आवश्यकता छ। हेर्नुहोस्, अब कुनै विद्यालयमा अझ जिल्लाभरिको अवस्था हेर्ने हो भने त कुनै गाउँपालिकामा चाहिँ 2-3 वटा विद्यार्थी भएको ठाउँमा नि शिक्षक पनि 2-3 छन्। कुनै विद्यालयहरूमा चाहिँ अब मावि तह चलेका त्यस्तो बेलामा छन् भन्दै तपाईँको 90 जना 100 जना विद्यार्थीहरू चाहिँ छन्, तर तिनीहरूलाई एउटै कोठामा राखेर पढाउनुपर्छ।
हजुर
विशेष गरेर अहिले यो नेपाल सरकारको चाहिँ जुन केन्द्रीय स्तरदेखि नै यो दरबन्दी मिलाएको कुरा छ, त्यसलाई पनि एकदम छिटोभन्दा छिटो गर्नुपर्छ।
हजुर
र अब भएको उसमा चाहिँ मैले हाम्रो गाउँपालिकाले चाहिँ यो विशेष गरेर व्यवस्थापनमा चाहिँ बढी जोड दिनुपर्छ। यो बालमैत्री विद्यालय बनाउने भन्ने पनि हाम्रो सोच छ।
हजुर
बालमैत्री विद्यालय भन्नाले त्यो विद्यालयमा गइसकेपछि विद्यार्थीले खेल्ने वातावरण राम्रो पाओस्, उसलाई कतिखेर घर जाउँ जस्तो नहोस्, बाहिरी वातावरण खेल्ने वातावरण होस् र ऊ कक्षा कोठामा बस्दाखेरि पनि उसलाई त्यो एकदम भएको टेबल कुर्सी पनि यहाँले मलाई सोधिहाल्नुभयो।
हजुर
योभन्दा म 1-2 महिना अगाडि म स्विजरल्यान्डमा पनि एउटा संस्थाले बोलाएर त्यहाँको शिक्षाको विषयमा मैले हेरेको थिएँ र विद्यालयको बस्ने हामीले चाहिँ टेबल कुर्सी पनि बच्चालाई राम्रोसँग चाहिँ गरेर रहेछौँ, बस्दाखेरि कम्फर्टेबल।
हजुर हजुर। हाम्रो बालमैत्री कक्षा कोठाहरूको व्यवस्था गर्न सकेको छैन।
बालमैत्री कक्षा कोठाको हजुर छैन, बालमैत्री कक्षा कोठाको व्यवस्था गर्ने, बालमैत्री विद्यालयको हामी बनाउने र विद्यालयमा चाहिँ बढीभन्दा बढी शैक्षिक सामग्रीको ले चाहिँ शिक्षकले पढाउने भन्ने विषयमा चाहिँ हामीले अब आगामी वर्ष गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो प्लानहरू बनाइरहेको छौँ।
हजुर। त्यसको लागि चाहिँ प्लानिङ गर्दैछ कि के छ गाउँपालिकाले?
हजुर, प्लानिङहरू हुँदैछ। हजुर हो।
हजुर, भनेको चाहिँ त्यसको चाहिँ अब कार्यान्वयनमा आउँछ त्यो बालमैत्री कक्षा कोठाहरूको।
हजुर, बालमैत्री कक्षा कोठा चाहिँ हामी अब अर्को वर्षबाट सुरु गर्छौँ र लगभग हाम्रो अब 2 वर्षको बजेट अझ हुन्छ र विद्यालयलाई चाहिँ एउटा बालमैत्री बनाएर शिक्षामा भएको अहिले जति विकृति देखियो नि त्यसलाई समाधान बनाउन चाहिँ खोजिरहेका छौँ हामी।
हजुर, भनेको अब सामुदायिक विद्यालयप्रति आकर्षण चाहिँ बढाउँदै हुनुहुन्छ, दिन वार्षिक रूपमा बढ्दैछ अभिभावकहरूको।
हजुर हजुर, मैले हजुर एकदम एकदम अघि मैले भने हजुरलाई, हामीले अभिभावकसँग भेटेर कुरा गर्दा अभिभावकले के भन्छन्, त्यहाँ कुनै पनि शिक्षकले पढाएको नपढाएको त्यति मूल्याङ्कन गर्ने माथिल्लो निकाय पनि त्यति आउने थिएन र हामीले पनि त्यसो गर्दा अब तपाईँहरूले गाउँपालिकाले हेर्ने हुनुभएछ, हामी हाम्रा विद्यार्थी पढाउँछौँ भएर हामीले पहिलो वर्षमा पहाडी भेगमा लगभग 250-300 र दोस्रो वर्ष पनि 250-300 हामीले यता बोर्डिङ स्कुलमा पढेका विद्यार्थीहरू पनि गएका र नयाँ पनि भर्ना भएको अवस्था छ र हामी चाहिँ सुरुवात भइसकेको छ हामीमा।
हजुर। म्याम चाहिँ यस्तै सामुदायिक विद्यालयका शिक्षकहरू आफ्नो पेसाप्रति उत्तरदायी बनाउनको लागि उनीहरूलाई मोटिभेसन का केही क्लासहरू पनि दिनु पर्ला, मोटिभेसन क्लास केही कार्यक्रमहरू पनि चलाउनु पर्ला।
हजुर
यस्ता मोटिभेसनका कार्यक्रमहरू तपाईँको गाउँपालिकाको नेतृत्वमा होइन के कस्ता कार्यक्रमहरू चलाउनु भएको छ, त्यस्ता केही छन् कि कस्तो छ?
हजुर, त्यस्तो छ। हामीले प्रत्येक वर्ष चाहिँ शिक्षकहरूलाई एकदमै निष्पक्ष रूपमा तपाईँले हामी शिक्षकको सम्मान कार्यक्रम राखेका छौँ। जो राम्रो पढाउने टिचरलाई चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अवार्ड प्रदान गर्छौँ, नगद पुरस्कार सहितको उहाँलाई हामी सम्मान गर्छौँ र त्यसमा प्राथमिकको, आधारभूतको, माविकोलाई गर्छौँ र त्यसमध्ये पनि राम्रो विद्यालयका प्रहरूलाई हामी गर्छौँ र व्यवस्थापन समितिलाई पनि हामी सम्मान कार्यक्रम गरेका छौँ।
हजुर हजुर
त्यो गर्दा उहाँहरूको चाहिँ कस्तो हुन्छ भने मूल्याङ्कन हुँदो रहेछ।
हजुर
अब स्थानीय तहले चाहिँ मूल्याङ्कन गर्ने रहेछ, राम्रो गर्न सक्यो भने हाम्रो पनि नाम आउने रहेछ भएर पनि गरेका छन्। र अन्य कुरामा चाहिँ यो जुन बाल शिक्षिकाहरू बढी हुनुहुन्छ शिक्षकभन्दा, बाल शिक्षकहरूको चाहिँ पारिश्रमिक चाहिँ एकदमै कम भएकोले गर्दा उहाँहरूलाई चाहिँ हामीले उत्प्रेरणा स्वरूप चाहिँ मासिक चाहिँ 3000को दरले उहाँहरूलाई पनि हामीले गाउँपालिकाले प्रत्येक शिक्षिकालाई प्रत्येक महिना चाहिँ 3000को दरले त्यो भयो भने नि उहाँहरूको लागि चाहिँ हामीले अब एकदम प्रोत्साहन स्वरूप गर्छौँ।
हजुर। त्यो गाउँपालिकाले चाहिँ प्रत्येक विद्यालयमा चाहिँ पठाइरहेछ। हजुर
मैले अहिले नै भने सुत्केरीलाई चाहिँ सट्टा शिक्षकको व्यवस्था गरेका छौँ र हाम्रो नेपाल सरकारले चाहिँ योभन्दा अगाडि चाहिँ तपाईँको मावि विद्यालय खोल्न अनुमति दिने, आधारभूत खोल्न अनुमति दिने, तर शिक्षक दरबन्दी एउटा पनि नदिने र त्यो दरबन्दी शून्यै भएको छ भने चाहिँ हामीले गाउँपालिकाले चाहिँ एउटा भने पनि दरबन्दी चाहिँ त्यो विद्यालयमा दिन सुरु गरेका छौँ, शून्य भएको ठाउँमा चाहिँ।
हजुर। म्यामले पनि भन्नुभयो अहिले कतिपय विद्यालयहरूमा 3-4 जना विद्यार्थी छन् तर 3-4 जना शिक्षक हुने अवस्था पनि छ भन्ने अवस्था छ।
हजुर हजुर हजुर
तपाईँको गाउँपालिकामा त्यस्तो अवस्था छ? कुनै विद्यालय त्यस्तो भए त नजिकको विद्यालयमा मर्ज गर्ने उस परिपाटी पनि छ नि होइन त्यसमा?
हजुर हजुर, ठिक हो हजुरले भन्नुभएको। पहिला हाम्रो 17वटा विद्यालय थियो, त्यो भएर हामीले दुईवटा विद्यालय मर्ज गऱ्यौँ र अरूमा पनि मर्ज गर्नेमा चाहिँ छौँ।
हजुर हजुर
तर अब अहिले यो नेपाल सरकारले जुन नियम ल्याएछ दरबन्दी मिलानको कुरा गर्दा सायद मर्ज होला।
हजुर हजुर
मर्ज भएन भने हामीले त्यो शिक्षकहरूलाई चाहिँ पढाउन सक्दैनौँ। जस्तै एउटामा 3-4 जना विद्यार्थी, अर्कोमा 3-4 जना 5 जना विद्यार्थी, त्यो टोटल गर्दा शिक्षक एकजना, तर एकजनाले त तिनटै कक्षा भ्याउन त सक्दैन, विद्यार्थी त विभिन्न लेभलका छन् त्यहाँ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ अब केही विद्यालय गाभ्ने क्रममा पनि छौँ भनेदेखि दुईवटा चाहिँ हामी जनप्रतिनिधि भइसकेपछि चाहिँ हामीले गाभिसकेका छौँ।
हजुर
र हाम्रो विद्यालयमा चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ 3टा चारवटा स्कुलभन्दा बाहेक चाहिँ त्यति धेरै विद्यार्थी कम भएको चाहिँ छैन। तर हाम्रो समग्र जिल्लाको परिवेश हेर्दाखेरिमा चाहिँ अब एकदमै अलि धेरै नै कम विद्यार्थी भएको ठाउँमा पनि मर्ज नगरे अवस्था छ।
हजुर।
हामीले चाहिँ सुरु गरेका छौँ।
अनि अहिले चाहिँ अब त 21औँ शताब्दी पनि सुरु भयो होइन, सूचना सञ्चार प्रविधिको समय पनि भन्छौँ।
हजुर
तपाईँ आफ्नो गाउँपालिकामा अब शिक्षालाई चाहिँ प्रविधिसँग जोड्नुपर्छ र प्रविधिकै माध्यमबाट शिक्षण सिकाइ प्रक्रियाहरू चलाउनुपर्छ भन्ने कुरा पनि छ।
हजुर
अहिले अब पाठ्यपुस्तक होइन, पाठ्यक्रमका आधारमा चाहिँ पढाउनुपर्छ, पाठ्यपुस्तककै पुरानो पाठ्यपुस्तकको भरमा मात्रै पढाएर अबको शिक्षा चल्दैन भन्ने जुन कन्सेप्ट पनि आइरहेछ, यसलाई तपाईँ ती पुराना शिक्षकहरू होलान् होइन, पुराना शिक्षकहरू काम गरिरहेका शिक्षकहरू पनि हुन्छन्, उनीहरूलाई पनि नयाँ प्रविधिसँग परिचित गराउँदै शिक्षामा प्रविधि भित्र्याउनको लागि एउटा गाउँपालिकाले के कस्ता कामहरू गरिरहेछ अहिले?
हजुर हजुर हजुर। हो, अब तपाईँले एकदम राम्रो कुरा गर्नुभयो।
हजुर
अहिले 21औँ शताब्दी यो युगमा आएर पनि हामीले अब पहिलाकै चक र डस्टर लिएर मात्रै शिक्षकले चाहिँ पढाउनलाई चाहिँ अब त सम्भव छैन। त्यसले गरेर हामीले चाहिँ विद्यालयमा चाहिँ ई लाइब्रेरीको पनि हामीले व्यवस्था गरेका छौँ।
हजुर
र मैले अहिले नै भने सानो कक्षाको लागि चाहिँ हामीले क्रिएटिभ एजुकेसनद्वारा हामीले शिक्षा दिएका छौँ।
हजुर।
र अहिले चाहिँ विभिन्न विज्ञानको, हजुर, क्रिएटिभ एजुकेसन भनेको हामीलाई त्यो कोर्स राम्रो लाग्यो।
भनेको म्याम कस्तो क्रिएटिभ एजुकेसन भनेको कस्तो एजुकेसन त्यहाँ? हजुर
त्यसमा चाहिँ हामीले 42 इन्चको चाहिँ टेलिभिजन पनि प्रत्येक विद्यालयलाई दिएका छौँ।
हजुर।
र त्यो टेलिभिजनको अहिले सुरुवात हामीले एउटाबाट गरेका छौँ।
भने एउटा विद्यालयलाई प्रत्येक कोठामा कि एउटा मात्रै? हजुर
र त्यसको चाहिँ अहिले सुरुवातमा एउटा कक्षामा एक पिरियड मात्रै पढाइ हुन्छ। त्यो सबै विद्यालयमा चाहिँ सबै कोठामा दिन चाहिँ हाम्रो पनि सबैपट्टि विकासको गर्न अलिक कम छ।
हजुर हजुर
र त्यसको चाहिँ कोर्स हुन्छ र त्यो चाहिँ एक किसिमको चाहिँ डल्फिन जस्तो पेन हुन्छ।
हजुर।
त्यो पेनले चाहिँ तपाईँले यहाँ छुनुभयो भनेदेखि चाहिँ त्यहाँ चित्र आउँछ र त्यो के हो भन्ने कुरा सबै अहिले इङ्ग्लिसका वर्डहरू चाहिँ हामीले उच्चारण गरेको र त्यो मिल्दैन नि त।
हजुर।
त्यो कारणले गर्दा अङ्ग्रेजी एकदम अङ्ग्रेजी ल्याङ्ग्वेजमा चाहिँ स्पष्ट उच्चारण हुने खालको चाहिँ हुन्छ र शिक्षकले त्यो छोइदिए मात्रै हुन्छ।
हजुर। हजुर।
टेलिभिजनमा हेरेर चाहिँ बच्चाहरूले पढ्न सक्छन्। त्यो चाहिँ प्राथमिक लेभलमा बाल कक्षामा धेरै रमाइलो हो नि।
हजुर।
अनि उहाँहरूले खेलेकै कुरा पनि भिडियो खिचेर चाहिँ त्यहाँ हेर्न पाउनुहुन्छ। आफू नाचेको गाएको हेर्दा उहाँहरूलाई पनि खुसी लाग्दैछ।
हजुर।
विभिन्न अब यो विज्ञान प्रयोगशालाहरू पनि हामीले स्थापना गरेका छौँ।
हजुर।
अहिले अब पहिला पढ्दा चाहिँ जुन साइन्स भनौँ न त्यो पढ्दाखेरिमा चाहिँ किताब कापीमा लेखेर मात्रै गर्थ्यो भने अहिले उहाँहरूले प्रयोग गरेर पढ्न पाउनुहुन्छ, त्यो पनि राम्रो छ।
हजुर।
र अर्को कुरो चाहिँ यो यसपालिदेखि हामीले के पनि लागू गरेका छौँ भने सबै विद्यार्थीहरूलाई 2400 जति विद्यार्थी हुनुहुन्छ हाम्रो 11, 12सम्ममा गाउँपालिकाले चाहिँ टी सर्ट र ट्र्याक सुटको व्यवस्था गरेको छ, सबैलाई एउटै ड्रेसको व्यवस्था गरेको छ।
हजुर।
त्यसले गर्दा उहाँहरूले 3 दिन चाहिँ पुरानो लाउनुहुन्छ पहिलाको र 3 दिन चाहिँ त्यो कपडा हामीले दिएको कपडा लाउनुहुन्छ र त्यो कपडा चाहिँ लाउँदा उहाँहरूलाई एकदम कम्फर्टेबल हुँदो रहेछ, एकदम खुसी हुनुहुन्छ उहाँहरू।
हजुर। हजुर।
र त्यसरी हामीले विद्यार्थीहरूलाई चाहिँ ड्रेसको पनि व्यवस्था गरेका छौँ यो वर्षदेखिबाट चाहिँ निःशुल्क, एकदम निःशुल्क रूपमा गाउँपालिकाले बजेट छुट्याएर।
त्यो गाउँपालिकाले निःशुल्क रूपमा कि के? हजुर। हजुर।
अनि त्यो दिन चाहिँ लगभग लगभग विद्यार्थी पनि बढ्दो रहेछन् हेर्नु, किनभने अब अहिले प्राथमिक लेभलसम्ममा केन्द्रबाट नै खाजाको व्यवस्था पनि गरेको छ, हामीले त्यसलाई पनि राम्रोसँग कार्यान्वयन गरेका छौँ।
हजुर। हजुर।
अनि विद्यालय अनि विद्यार्थीहरूलाई पोसाक पनि वितरण हुन्छ, अब पुस्तक त्यसै निःशुल्क हुन्छ।
हजुर।
अनि हामी साह्रै पढ्न नसक्ने विपन्नलाई र अनि यो साइन्स पढ्नेहरूलाई चाहिँ स्कलरसिपको पनि व्यवस्था गरेका छौँ।
हजुर।
त्यसले गर्दाखेरिमा चाहिँ हाम्रोमा अब त्यो पनि केही अब नयाँ हो जस्तो लाग्छ, त्यस्तो व्यवस्था गरेका छौँ हामीले।
हजुर। हुन्छ म्यामलाई फेरि यही विषयमा ल्याउन चाहेँ। जस्तै पुराना शिक्षकहरूलाई उनीहरूलाई प्रविधिसँग जोड्नको लागि के कस्ता तालिमहरू, जस्तै कम्प्युटर तालिमहरू, कतिपय शिक्षकहरू कम्प्युटरको नलेज पनि नभएका हुन्छन् होइन, अब नयाँ डिजिटल एजुकेसनहरू उनीहरूलाई थाहा हुँदैन, उनीहरू चक टक भन्छन्, त्यही मेथडबाट प्रयोगबाट उनीहरूलाई फरक मेथडमा ल्याउनको लागि त केही तालिमहरू गराएर उनीहरूको चाहिँ आफ्नो कार्यक्षमता वृद्धि गर्नुपर्ने हुन्छ होला।
हजुर हजुर, हो, हजुर हजुर।
यसमा के कस्ता कार्यक्रम चलाउनु भएको छ?
त्यसमा चाहिँ अब जस्तो मैले अहिले भने हामीले ई लाइब्रेरी यस्तोहरू दिइसकेपछि चाहिँ त्यहाँ चाहिँ त्यसको चाहिँ ठुलो भूमिका चाहिँ त्यहाँको प्रधानाध्यापकको हुँदो रहेछ।
हजुर। हजुर।
कोही प्रधानाध्यापकहरू एकदम एक्टिभ भएर लाएर अरू टिचरहरूलाई पनि कसरी सिकाउने के गरी सिकाउने भएर उहाँ एकदम लागि पर्नु भएको छ, त्यो विद्यालयमा राम्रो भएको छ। र हामी गाउँपालिकाले चाहिँ उहाँहरूलाई चाहिँ त्यही जुन कम्प्युटरको माध्यमबाटै पढाउने भएर हामीले गाउँपालिकाले विशेष व्यवस्था गरेर तालिम दिन चाहिँ सकेका छैनौँ।
हजुर।
तर प्रहरूलाई चाहिँ हामीले कन्भिन्स गराएर उहाँहरूलाई चाहिँ केही समय एक्स्ट्रा समय बरु राख्नुहोस्, जान्नेले अरू नजान्नेलाई सिकाउनुहोस् भनेर पनि उहाँहरूले अहिले चाहिँ धेरै प्रगति गर्नुभएको छ। त्यसमा चाहिँ हामीले पनि यो नयाँमा टेक्नोलोजीमा हामी पनि जोडिनुपर्छ भएर चाहिँ मेहनत साथ लागिरहनु भएको छ लागि चाहिँ विभिन्न किसिमको इलेक्ट्रिक हाजिरको पनि व्यवस्था गरेका छौँ र गाउँपालिका पनि इलेक्ट्रिक हाजिर छ।
हजुर। हजुर।
त्यसमा पनि कतिपय ठाउँमा प्रोएक्टिभ भएर लागिरहेको ठाउँमा र यो हाम्रै लागि हो भन्ने ठाउँमा त्यो एकदमै राम्रोसँग सञ्चालन भएको छ।
हजुर।
अब कतिपय ठाउँमा चाहिँ अलिकति मैले यो विभेदको कुरा गर्नु हुँदैन, तर पनि त्यो व्यवहारिक रूपमा हेर्दाखेरिमा देखिएका कुराहरू त्यो चाहिँ अलिकति चाहिँ अलि निष्क्रिय जस्तो भएको ठाउँमा अलि त्यसमा चाहिँ त्यो लागु हुन पनि गाह्रो पऱ्यो।
हजुर।
त्यो भएर प्रको पनि यो शिक्षामा गुणस्तर वृद्धि गर्न चाहिँ प्रको पनि ठुलो हात हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। भनेको धेरैजसो प्रहरू क्षमतावान नहुने पनि कारण हुनसक्छ, राजनीतिक नियुक्तिहरू यावत कुराहरू त फेरि गरिरहेको पनि देखिन्छ होइन।
हजुर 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 हजुर।
त्यसबाट आएका शिक्षकहरूमा चाहिँ ती विद्यालयहरूमा चाहिँ अझै पनि ती कार्यक्रमहरू प्रभावकारिता देख्नु भएको छैन।
यस्तो अब ठ्याक्कै नदेखे भन्दा पनि व्यवहारिक रूपमा हेर्दा कस्तो हुन्छ भने कुनै स्कुलले 5-6 महिना भइसक्यो इलेक्ट्रिक हाजिरीबाट चलाएको, अब कुनै स्कुलले जोइन पनि नगरी जोइन गरिहाले पनि नगरी भएपछि चाहिँ त्यो व्यवहारिक रूपमै भन्नुपर्ने बाध्यता हुँदो रहेछ।
हजुर। हजुर।
र हजुरले अहिले भने जस्तो त्यो क्षमतावान भन्दा पनि इच्छा शक्तिको कुरा लाग्यो मलाई, किनभने अब त्यहाँ अलि नपढेकै त्यो नभएकै त आउनुहुन्न, तर उहाँहरूको इच्छा शक्तिमा पनि भर पर्छ।
हजुर। हजुर।
जसले यो मेरो हो मैले गर्नै पर्छ भनेर उहाँहरूको चाहिँ इच्छा शक्ति जसको बढी छ उहाँहरूले चाहिँ स्कुललाई राम्रो गर्नुभएको छ। तर अहिले हाम्रो चाहिँ अब अन्यत्रको परिवेशमा भन्दाखेरिमा प्रहरू पनि एक्टिभ भएर नै लाग्नु भएको छ, तर त्यहाँ कहाँनिर देखियो भने कुनै विद्यालयमा पहिलादेखि लागु भए देखियो, कुनै विद्यालयमा अलिकति कम देखिँदाखेरिमा चाहिँ उहाँहरूकै कमजोरी हो कि जस्तो लाग्यो।
हजुर, त्यो पनि हो। त्यसमा इच्छा शक्तिको कुरा त अभियसली भइहाल्छ त्यसमा त।
हजुर
सँगसँगै अन्य कुराहरूमा अब नगरपालिका गाउँपालिकाको अनुगमनको कुरा अनि उनीहरूलाई चाहिँ अवेरनेसको कुरा यसै चलिरहेछ भन्ने मानसिकताले पनि हुनसक्छ होइन?
हजुर हजुर
तपाईँलाई कस्तो लाग्छ? यस्तो अर्कै कुरा एउटामा आउन चाहेँ म्यामलाई, आजभन्दा 10 वर्ष अगाडि जुन हाम्रो सामुदायिक विद्यालयहरूमा बालबच्चाहरू आउँछन्, भर्ना हुन्छन्, कमसेकम करिब करिब 12 लाख स्टुडेन्ट आउँछन् र त्यही स्टुडेन्टहरू एसईई दिने 10 वर्ष पछाडि त्यही स्टुडेन्टको सङ्ख्या चाहिँ 4-5 लाखमा पुगेको हुन्छ होइन? भनेको अरू सम्पूर्ण विद्यार्थीहरू बिचमा नै छोड्छन्, 1 देखि 10 कक्षासम्म जाँदाखेरि बिचका कक्षाहरूमा नै ड्रप आउट गर्छन् होइन? यस्तो ड्रप आउटको समस्या तपाईँको गाउँपालिकामा कस्तो छ र यसलाई रोक्नको लागि के कस्ता कामहरू गर्नुभएको छ?
हजुर हजुर। हाम्रो कालिका गाउँपालिकामा चाहिँ यो होल नेपालको परिवेश हेर्दाखेरिमा चाहिँ अलिकति कम जस्तो मलाई लाग्छ। जस्तो एकदमै पश्चिमतिर तराईतिर यस्तो अलिक बढी छन् भन्ने कुराहरू आउँछ र हाम्रो गाउँपालिकामा चाहिँ हाम्रो अलिकति जनजाति बस्तीहरू भएको ठाउँ कालिकाको 1 नम्बर वडा र त्यसमा 2 नम्बर वडाको उपल्लो भेगहरूमा त्यहाँ चाहिँ अलिक जनजाति बस्ती भएको र उहाँहरूले चाहिँ उमेर बढाएर नागरिकता बनाइदिने। त्यसपछि चाइना चाहिँ हाम्रो बोर्डर नजिक छ, त्यहाँ चाहिँ केरुङ छ, चाइनाको चाहिँ एक किसिमको अहिले सहर नयाँ बस्ती बसेको छ र त्यहाँ केरुङमा गएपछि चाहिँ उहाँहरूले चाहिँ अब कामहरू गर्न पाउने अनि पैसा कमाउने प्रलोभनले चाहिँ आफ्ना अभिभावकहरूले त्यो कुरा नबुझिदिनाले गर्दाखेरिमा चाहिँ केही चाहिँ ड्रप आउट त्यहाँबाट भएको छ।
हजुर हजुर हजुर। ड्रप आउटको हजुर
तर हामीले त्यसलाई पनि प्रत्येक विद्यालयमा गएर प्रसँग हामीले कुरा गरेर यस्ता खालका विद्यार्थीहरू कति छन्, किन जान्छन् उनीहरू त्यहाँ, त्यसलाई राम्रोसँग हेरिदिनुहोस्, उहाँहरूलाई ल्याउनुहोस् भनेर कतिजनालाई त हामीले फर्काएर ल्याएर क्लासमा पनि राखेका छौँ। र बढी चाहिँ प्रहरूलाई चाहिँ बढी फोकस गरेर चाहिँ अनि कुनै त्यही 1 नम्बर वडाकै एकजना स्थानीय प्र हुनुहुन्छ ग्राङ भन्ने ठाउँमा चाहिँ उहाँले चाहिँ प्रत्येक घर घरमा गएर विद्यार्थी लिएर आउने र उमेर पुगिसकेको विद्यार्थीलाई पढाउनु बाबुआमाले पढाउनु परेन भने तपाईँलाई चाहिँ कानुन लाग्छ, तपाईँलाई चाहिँ गाउँपालिकाले दण्ड जरिवाना गर्छ भनेर पनि उहाँले ल्याउनुहुन्छ विद्यार्थी।
हजुर हजुर।
र त्यो चाहिँ हाम्रो त्यो केरुङसँग नाका जोडिएको कारणले गर्दाखेरिमा चाहिँ अलिकति अभिभावकको बुझाइको कमी, बिचरा अलिकति अशिक्षाले गर्दाखेरिमा आफ्ना बालबच्चा चाहिँ सानैमा त्यसरी पठाउने र 7-8 कक्षा पढेपछि त्यसरी ड्रप आउटको समस्या थियो। अहिले चाहिँ हामीले त्यसलाई पनि धेरै कम गर्दै ल्याएका छौँ र अरू वडाहरूमा चाहिँ त्यस्तो विद्यालयमा त्यसरी छोड्ने चाहिँ त्यति छैन,
भनेपछि जे होस् एउटा वडामा चाहिँ अलिकति समस्या छ ड्रप आउटको, अन्य क्षेत्रमा चाहिँ ड्रप आउटको समस्या चाहिँ छैन।
बढी छ। हजुर,
भनेको एक क्लासमा जति भर्ना हुन्छन् अलमोस्ट धेरै नै स्टुडेन्टहरू चाहिँ त्यो एसईई दिएका हुन्छन्।
एकदमै हजुर, धेरै स्टुडेन्टहरू छन्। हजुर, एसईई दिए हुन्छ।
हजुर।
त्यो चाहिँ हाम्रो त्यो 1 नम्बर वडामा चाहिँ समस्या छ। त्यसोमा पनि अहिले अब यो मैले अघि भने जस्तै ग्राङमा चाहिँ अहिले विद्यार्थीको सङ्ख्या बढेको कारणले गर्दाखेरिमा धेरै कम भइरहेछ।
म्याम, थोरै अब शिक्षातिर र रोजगार विधि स्वास्थ्यतिरका कुरा नै जोड्न चाहेँ।
हजुर
तपाईँको आफ्नो गाउँपालिकामा स्वास्थ्य सेवाको पहुँच वृद्धिका लागि के कस्ता कार्यक्रमहरू गर्नुभएको छ?
हजुर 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 हजुर।
कस्तो छ स्वास्थ्य अवस्था, स्वास्थ्य क्षेत्रको पहुँच तपाईँ?
हाम्रो गाउँपालिकामा चाहिँ विकास भनेको चाहिँ विशेष गरेर शिक्षा र स्वास्थ्यमा विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो सँगसँगै हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ पहिला हामीले आफूले भोगेका कुरा, हाम्रा बाआमाले भोगेका कुरा, एउटा सिटामोलसम्म पनि सरकारले चाहिँ दिन नसकेको अवस्था थियो।
हजुर
तपाईँ हेल्थ पोस्टहरूमा गयो भने आथ्यो सकियो छैन, एउटा सिटामोल शुद्ध किनेर खानुपर्ने अवस्था थियो। तर अहिले हामी गाउँपालिकाले चाहिँ तपाईँले 52 प्रकारको औषधि चाहिँ हामीले निःशुल्क रूपमा जनतालाई जतिखेर पनि व्यवस्था गरेका छौँ र सबै वडामा चाहिँ सामुदायिक स्वास्थ्य केन्द्रहरूको स्थापना गरेका छौँ हामीले।
हजुर।
र सबै वडामा 5वटा वडामा चाहिँ तपाईँको 2टा वडामा बर्थिङ सेन्टर छ, एउटा वडामा चाहिँ ग्रामीण अस्पतालै छ सञ्चालन भएको छ।
सबै वडामा तपाईँ गाउँपालिका? हजुर हजुर।
त्यो चाहिँ प्रदेश सरकारको लगानी हुन्छ र त्यसको सबै व्यवस्थापन हामीले नै गर्छौँ।
भनेको अलमोस्ट हाम्रो एउटा तपाईँको त्यो क्षेत्रमा बस्ने ले कति यात्रा गरेपछि चाहिँ त्यहाँ पुग्न सक्छ स्वास्थ्य सेवाको पहुँच, कति घन्टाको यात्रामा
हजुर हजुर, हाम्रो हजुर एभरेजमा चाहिँ यस्तो छ, हाम्रो त्यो 5 नम्बर वडामा अवस्थित छ।
एभरेजमा? हजुर हजुर
किनभने पहिला पिएचसी त्यहीँ भएको कारणले गर्दा र त्यसैले अपग्रेडिङ भएको कारणले गर्दा चाहिँ त्यो भवनहरू बनिसकेको कारणले गर्दा
हजुर। भनेको आधारभूत स्वास्थ्य सेवाको पहुँच लिनको लागि पनि तपाईँको 1 घन्टाभित्रकै दूरीमा चाहिँ। हजुर
छ, एकदम छ। हाम्रो गाउँपालिका भनेको एकदम सानो छ, जनसङ्ख्याको आधारले छ र मैले अहिले भनेको 1 नम्बर वडा चाहिँ ठुलो छ, अरू चाहिँ एकदम सानो छ।
हजुर हजुर
र तपाईँको त्यहाँ चाहिँ एकदमै 1 घन्टामा त सबैजना पुग्छन् त्यहाँ टाढाको।
हजुर। भनेको सबैले आधारभूत स्वास्थ्य सेवाको पहुँच चाहिँ 1 घन्टाको दूरीमा चाहिँ प्राप्त गर्ने अवस्था छ।
हजुर हजुर। अब आधारभूत भन्दा नि यस्तो स्वास्थ्य चौकीमा जानलाई र सामुदायिक स्वास्थ्य केन्द्रमा जानलाई तपाईँको 15-20 मिनट 10 मिनटमा पनि जान सक्नुहुन्छ।
हजुर हजुर हजुर
1 नम्बर वडामा चाहिँ अलिकति टाढा छ, त्यो ठुलो एरिया हुनाले गर्दा। तर तपाईँ ग्रामीण हस्पिटलमा आउनलाई पनि 1 घन्टा चाहिँ उहाँहरूले चाहिँ गाडीको उसमा चाहिँ आउनुहुन्छ।
हजुर
र त्यो एउटा भयो। र अन्य कुरामा हामीले गर्भवती महिला भएदेखि नै उसले स्वस्थ शिशु जन्माउनुपर्छ भनेर हामीले गर्भवती भएदेखि नै दिनको एउटा अन्डाको लागि हामीले गर्छौँ, आइरन चक्कीको व्यवस्था गर्छौँ।
भनेको एउटा अन्डाको बराबरको पैसा पे गर्ने कसो के?
हामीले अन्डा नै उपलब्ध गराउँछौँ।
हजुर हजुर
प्रत्येक स्वास्थ्य केन्द्रमा हामीले उहाँले गर्भ जाँच गरिसकेपछि हामीले चाहिँ अन्डा उत्पादकसँग चाहिँ हामीले सूचना निकालेर एग्रिमेन्ट गरेका छौँ।
हजुर
प्रत्येक स्वास्थ्य संस्थामा चाहिँ हामीले त्यो गर्भवतीको उयो हेरेर चाहिँ हामीले अन्डा त्यहीँ पुर्याइदिन्छौँ र स्वास्थ्य संस्थामा जाँच्न आए बापत उहाँहरूले अन्डा पाउनुहुन्छ। फेरि जाँच्न आउनु भएन भने उहाँहरूले पाउनुहुन्न।
हजुर। भनेको
त्यो कारणले गर्दा हजुर
उस चाहिँ त्यो बच्चा नजन्मिने बेलासम्म कि कहिले?
बच्चा जन्मिसकेर पनि 1.5 महिनासम्म दिन्छौँ हामीले।
हजुर
तर उहाँले चाहिँ सुत्केरी गराउँदा बर्थिङ सेन्टरमै गराउनुपर्छ।
हजुर हजुर
बर्थिङ सेन्टरमा सुत्केरी गराउनु भएन भने अन्डा पाउनुहुन्न र गर्भ चेक गर्न आउनै पर्छ।
हजुर
गर्भ चेक गर्न आउनु भएन भने पाउनुहुन्न।
हजुर
त्यसो नगर्दाखेरिमा चाहिँ हाम्रो सरकारले लिएको लक्ष्य चाहिँ पुरा नहुँदो रहेछ। किनभने गर्भ चेक गरिएन भनेदेखि त अब मातृ मृत्युदर, शिशु मृत्युदर घटाउन सक्दो रहन्छौँ।
हजुर हजुर हजुर
सुरुदेखि नै चेक गर्दाखेरिमा राम्रो हुँदो रहेछ। अनि हामीले चाहिँ प्रत्येक 1 महिना र 15 दिनमा चाहिँ हामीले भिडियो एक्सरेको व्यवस्था डक्टर लगेर त्यहीँ गरिदिन्छौँ र गर्भवती महिलादेखि अरूले पनि गर्नुहुन्छ, तर उहाँहरूले एकदम थोरै रकम तिर्नुहुन्छ, 300।
हजुर। ए, गाउँपालिकाभित्रै त्यो व्यवस्था गर्नु।
गाउँपालिकाभित्रै व्यवस्था गरेका छौँ, 300 मात्रै तिरे हुन्छ उहाँहरूले।
हजुर
अनि अर्को कुरो दुई ठाउँमा चाहिँ बर्थिङ सेन्टर छ, दुई ठाउँमा बर्थिङ सेन्टर छ र दुईवटा वडामा सामुदायिक स्वास्थ्य केन्द्र छ र एउटा वडामा ग्रामीण हस्पिटल छ।
हजुर हजुर हजुर
र अन्य कुरामा हामीले ज्येष्ठ नागरिकहरूको लागि पनि हामीले विशेष किसिमको चाहिँ प्रत्येक टोल टोलमा गएर प्रेसर सुगर जाँच्ने काम गर्छौँ हामी शिविर गरेर। किनभने ज्येष्ठ नागरिकहरूको प्रेसर सुगर हेर्ने उहाँहरू हुँदो रहन्छ, बिरामी भइसकेपछि मात्रै ढलिसकेपछि मात्रै थाहा हुन्छ।
हजुर हजुर
त्यसले गर्दा हामी प्रत्येक वडामा गएर जान्छौँ। अझ हामीले योभन्दा अगाडिको वर्ष चाहिँ उहाँहरू चाहिँ प्रेसर सुगर मात्रै जाँच्दा नआउने भएर हामीले चाहिँ सिरक पनि वितरण सँगसँगै गऱ्यौँ र सिरक लिन आउनुभयो उहाँहरू र सिरक लिन आउँदाखेरिमा प्रेसर सुगरको बिरामी पत्ता लगाएपछि प्रत्येक त्यो स्वास्थ्य चौकीमा स्वास्थ्य केन्द्रमा चाहिँ हामीले उहाँहरूलाई चाहिने प्रेसर र सुगरको औषधि नै फ्री उपलब्ध गराइदिन थाल्यौँ हामीले।
हजुर।
त्यसरी गर्दा
भनेको ज्येष्ठ नागरिकहरूलाई प्रेसर र सुगरको औषधि निःशुल्क रूपमा
निःशुल्क रूपमा गाउँपालिकाले हजुर
गाउँपालिकाको पैसा तिर्नु परेन, गाउँपालिकाले पे गर्छ।
परेन। अनि उहाँहरू अझ नआउने भएर टोल टोलमा गएर हामीले त्यसको शिविर गर्छौँ र जाँच्ने काम गर्छौँ, त्यो कामहरू गरेका छौँ।
हजुर हजुर
र अहिले चाहिँ हामीले यो विशेष गरेर अहिले एकदमै नेपालमा मात्रै नभएर विश्वमा चाहिँ यो मानसिक रोगीको सङ्ख्या बढेको कारणले गर्दा हामीले एउटा मनोविमर्शकर्ता पनि राखेका छौँ गाउँपालिकामा 6 महिनाको तालिम दिएर।
हजुर हजुर हजुर
र हामीले चाहिँ यो विशेष गरेर चाहिँ यो मनोरोग विशेषज्ञलाई चाहिँ लिएर गएर चाहिँ हामीले बेला बेलामा उहाँबाट चेक गराउँछौँ र उहाँले लेखिदिएको औषधि पनि यो मानसिक रोगीहरूलाई चाहिँ निःशुल्क रूपमा गाउँपालिकाले उपलब्ध गराउँछौँ हामीले।
हजुर। ए, भनेपछि मानसिक रोगीहरूको लागि पनि औषधि किन्नु परेन।
त्यसले गर्दा परेन, त्यो पनि पर्दैन, त्यो पनि हामीले निःशुल्क रूपमै गराएका छौँ।
हजुर
र स्वास्थ्य क्षेत्रमा पनि विशेष गरेर चाहिँ हामीले सुधार गर्नुपर्छ नै भनेर लागेका छौँ। र अहिले मैले जुन सामुदायिक केन्द्र भनेका छौँ त्यसमा चाहिँ प्रदेशले चाहिँ भवन बनाउने पैसाहरू दिएर हामीले त्यसलाई पनि स्वास्थ्य केन्द्रको रूपमा चाहिँ अहिले बनाइराखेको अवस्था छ।
हजुर।
र अन्य कुराहरू अब यो विद्यालयमा पनि हामीले विशेष गरेर बच्चाहरूलाई कान र आँखाको समस्या हुने त्यसमा पनि शिविर राख्छौँ। र त्यति गर्दा गर्दै नभएर चाहिँ हामीले चाहिँ त्यहाँ भएका बिरामीहरूलाई चाहिँ एक किसिमको पाठेघरको समस्या हुने, हाइड्रोसिल हर्नियाको समस्या हुने यस्ता विशेषज्ञ लिएर गएर अपरेसन पनि गर्छौँ। र हामीले वर्षमा एकचोटि चाहिँ योभन्दा अगाडि चाहिँ विशेषज्ञ टोली लिएर गएर पनि हामीले शिविर गरेका थियौँ। अहिले चाहिँ त्यो एकैचोटि लाँदा धेरै बिरामीले चाहिँ लाभ लिन नसक्ने भएर एक एक महिनामा चाहिँ विशेषज्ञ सेवा पनि उपलब्ध गराउँछौँ।
म्यामलाई यहाँनिर सोध्न चाहेँ, जस्तै यो अहिले विद्यालयभित्रै पनि सञ्चालन क्लासहरू सञ्चालन गरिरहँदा बच्चा बच्चीहरूमा जुन विद्यार्थीहरूमा एउटा बिमारी हुने, कहिले फेन्ट हुने, कहिले लड्ने यस्तो समस्या छ भन्छन्।
हजुर हजुर हजुर
यस्तो क्षेत्रको लागि जुन त्यहीँभित्र कुनै एउटा चाहिँ त्यस्तो स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सम्बन्धी नलेज भएको कुनै व्यक्ति राख्ने पनि गरिन्छ, त्यस्तो चाहिँ कुनै व्यवस्था गर्नुभएको छैन?
हजुर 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 हजुरलाई मैले त्यही जोडेँ, मैले अहिले भने जस्तै गरेर यो मानसिक रोग सम्बन्धीको चाहिँ एउटा सानो एउटा CMC भन्ने एउटा संस्था हुनुहुन्थ्यो।
हजुर
अनि उहाँले चाहिँ त्यही विशेषज्ञहरू ल्याउने अनि टिचरहरूलाई पनि यो उमेरमा टिन एजमा यस्तो खालको हुन्छ बच्चाहरूलाई उ गर्ने भएर चाहिँ र त्यो अवस्थामा बच्चाहरू रिसाउने हुन्छन्, यस्तो हुन्छन् र उहाँहरूलाई यो तरिकाले गर्नुहोस् है भनेर हामीले दुईवटा विद्यालयमा चाहिँ त्यो पनि लागू गरेका छौँ।
हजुर हजुर।
त्यो बेला बेलामा उहाँहरूलाई चाहिँ त्यहीँ भएको शिक्षकहरूलाई पनि उहाँहरूले तालिम दिनुहुन्छ। सबै विद्यालयले नै सकेको छैन।
होइन, कतिपय विद्यालयहरूमा त्यही त नि, कतिपय विद्यालयहरूमा एक विद्यालय एक नर्स कार्यक्रमहरू यस्ता सञ्चालन पनि आइरहेका छन् होइन।
हजुर हजुर
त्यहाँभित्रका विद्यार्थीहरू जुन कहिले टाउको दुख्ने, कहिले के हुने, अब भित्र समस्या पनि पर्छ, स्वास्थ्य सम्बन्धी समस्याहरूको लागि पनि त्यहीँभित्र चेकअप होस्, बेसिक स्वास्थ्य समस्याहरू भन्ने पनि हुन्छ।
हजुर हजुर
यस्तो व्यवस्था त गाउँपालिकाले केही गरेको छैन त्यस।
हजुर, त्यो चाहिँ अहिले हाम्रो प्रदेश नम्बर 3 को चाहिँ सामाजिक विकास मन्त्रीले चाहिँ त्यो राम्रो कार्यक्रम ल्याउनु भएको थियो।
हजुर
जम्मा देशभरिमा 19वटा विद्यालयमा चाहिँ 3 नम्बर प्रदेशमा 19वटा कि कतिवटा विद्यालयमा लागू हुँदाखेरिमा हाम्रै गाउँपालिकाको चाहिँ एउटा कालिका हिमालय माविमा चाहिँ त्यो नर्सको व्यवस्था गरिदिनु भयो, स्टाफ नर्सको व्यवस्था त्यहाँ गरियो।
हजुर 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 हजुर
र त्यहाँ चाहिँ विशेष हजुरले भने जस्तो व्यवस्था त्यहाँ छ, तर अन्य विद्यालयहरूमा चाहिँ लागू गर्न सकेको छैन। र अहिले दोस्रो चरणमा चाहिँ अन्य नभएको गाउँपालिकाहरूलाई पनि एउटा गाउँपालिकामा एउटा राख्ने अन्यत्र भयो। हाम्रो चाहिँ अगाडिको साल भएको कारणले गर्दाखेरिमा अरू विद्यालयमा चाहिँ भएको छैन।
हजुर
कालिका हिमालय मावि चाहिँ नमुना विद्यालय पनि हो र त्यहाँ चाहिँ प्रदेशले चाहिँ नर्सको व्यवस्था छ।
हजुर हजुर भनेको नमुना विद्यालयहरूमा मात्रै चाहिँ कार्यक्रम सञ्चालन गरिएको छ, अरूमा सञ्चालन गरेको छैन।
हजुर, गाउँपालिकाले चाहिँ प्रत्येक विद्यालयमा चाहिँ सके अवस्था छैन।
अनि म्याम थोरै अर्को कुरा पनि सोध्न चाहेँ, जस्तै रोजगार वृद्धिका कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको छ होला, के छ यस्तो रोजगार वृद्धिका कार्यक्रमहरू, स्थानीय व्यक्तिहरूलाई चाहिँ स्थानीय स्तरमै रोजगार सिर्जना गर्ने कार्यक्रमहरू, जुन यस्ता कार्यक्रमहरू तपाईँ गाउँपालिकाले सञ्चालन गरेको छ कि के छ?
हजुर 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 हजुर। अब रोजगार वृद्धि भन्नाले अब अहिले सानातिना घरेलु, हजुर हजुर हजुर, सानातिना यो व्यावसायिक रूपमा चाहिँ तालिमहरू हामीले दिन्छौँ, घरेलुले पनि तालिम दिन्छ उहाँहरूलाई व्यवसायको लागि।
भनेको कृषि, व्यवसाय, स्वरोजगार उन्मुख कार्यक्रमहरू। हजुर
तर जति घरेलुले तालिम दिन्छन्, जति हामीले तालिमहरू दिन्छौँ, त्यो तालिम दिएको मात्रामा चाहिँ त्यति उपलब्धि चाहिँ हुन सकेको छैन।
हजुर
जस्तै एउटा ढाका बुनाइ तालिममा चाहिँ 3 महिना घरेलुले दियो, हामीलाई पनि माग गर्नुभयो। हामीले तालिम दिँदाखेरिमा 10जना हुनुहुन्थ्यो, हामीले तालिम दिँदा 5जना हुनुहुन्थ्यो। अहिले 5जनामा पनि 5जनाले चाहिँ त्यो व्यवसाय गर्नुभएको छैन। र अर्को कुरो चाहिँ हामीले विशेष गरेर चाहिँ हाम्रो क्षेत्रमा चाहिँ कृषिलाई नै हामीले प्रवर्धन गर्न सक्यौँ भने र कृषिबाट नै बढी रोजगारी सिर्जना हुने भएकोले गर्दा विभिन्न बाख्रा पालक किसानहरूलाई अझ त्यसमा युवा जोडिनु पर्यो भनेर भन्छौँ, अलि आधुनिक तरिकाको खोरहरू बनाउने र उहाँहरूलाई पनि थोरै अनुदान दिने र भैँसी पाल्नेहरूलाई पनि थोरै अनुदान दिने र विशेष गरेर हाम्रो कालिका गाउँपालिकामा चाहिँ कुखुरा, ब्रोइलर कुखुरा र यो अन्डा दिने कुखुरामा चाहिँ अहिले धेरै वृद्धि भएको छ र उहाँहरूलाई पनि हामीले सानो सपोर्ट गरेका छौँ।
हजुर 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 हजुर
र त्यो कार्यक्रम सँगसँगै अहिले हामीले हाम्रो गाउँपालिकामा प्रदेश सरकारको सहयोगमा हामीले पनि केही रकम राखेर चाहिँ शीत भण्डारको व्यवस्था गरेका छौँ। जस्तो अब उत्पादन गरेको वस्तु उहाँहरूले तत्काल बेच्न लान सक्नु भएन भने हरियो तरकारी केही दिन र आलु विशेष गरेर त्यसलाई चाहिँ शीत भण्डारमा राख्ने व्यवस्था गरेर अहिले
हजुर। त्यो गाउँपालिकाले त्यसको सङ्कलनको व्यवस्था गरेको छ कि भण्डारणको व्यवस्था?
हामीले भर्खर बनाउने क्रममा छौँ, त्यो बन्दैछ।
हजुर हजुर।
त्यसलाई चाहिँ प्रदेश सरकारले पैसा राखिदियो र हामीले पनि त्यसमा चाहिँ 30% चाहिँ हामीले पनि लगानी गर्नुपर्ने भयो गाउँपालिकाले पनि।
गाउँपालिकाको 30%, 70% प्रदेश सरकारको गरेर त्यो कार्यक्रम चल्दैछ।
हजुर, त्यो गरेर चाहिँ हजुर त्यो चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ बन्दैछ अहिले।
हजुर
त्यसले गर्दाखेरिमा चाहिँ उत्पादन गरेको कुराहरू बिग्रिएन भने उहाँहरूलाई चाहिँ त्यो पनि हुन्छ, न उत्पादन गरेको कुरो बिग्रिने भयो, बेच्न पाउनु भएन भने त उहाँहरूले त्यो पेसाप्रति अलिक गर्नुहुन्छ। त्यसले गरेर अनि अर्को कुरो चाहिँ हामीले कालिका गाउँपालिकाले योभन्दा अगाडि चाहिँ एउटा सहकारीले दुध डेरी सञ्चालन गरेको अवस्था थियो र अहिले लगभग 3-4 वर्षै भयो बन्द भएको अवस्था भएर अहिले हामीले किसानहरूसँग, सहकारीहरूसँग अनि हामीले एउटा वार्ता गरेर छलफल गरेर चाहिँ त्यो दुध डेरी पनि सञ्चालनमा ल्याउन लागेका छौँ र दुईवटा सहकारीसँग मिलेर अनि हामीले गाउँपालिकाले पनि उहाँहरूलाई चाहिँ एउटा कोल्ड रुमकोहरू व्यवस्था गरिदिने, त्यो कार्यक्रम अन्तर्गत चाहिँ पशुपालक कृषकहरूलाई, दुध उत्पादन गर्ने कृषकहरूलाई चाहिँ होस् भएर हामीले त्यो व्यवस्था पनि गर्न लागेका छौँ।
हजुर
अब विशेष गरेर युवालाई रोजगारी दिने सिलसिलामा चाहिँ युवाहरूको पनि हाम्रै देशमा बस्ने एउटा वातावरण बन्नको निम्ति उहाँहरूले पनि इच्छा चाहिँ हुनुपर्नेछ।
हजुर
जस्तो हाम्रो देशमा चाहिँ अहिले विदेशमा गएर जति दुःख नि गर्न सक्ने, पैसा नदिएर फर्केर आउन नि गाह्रो, कतिपयको त अब उतै मृत्यु भएको अवस्था छ।
हजुर
तर उहाँहरूले यहीँ बसेर केही गर्नुहुन्छ भने चाहिँ अहिले गाउँपालिकाले मैले अहिले भने जस्तो गरेर विभिन्न कृषिमा व्यवसायहरूमा चाहिँ हामीले केही गरौँ भनेर चाहिँ कार्यक्रमहरू चाहिँ गरेका छौँ।
हजुर हजुर। म्याडमलाई अन्त्यमा सोध्न चाहेँ, एउटा तपाईँ महिला भएर पनि एउटा गाउँपालिकाको अध्यक्ष जस्तो नेतृत्व गरिरहनु भएको छ, यो नेतृत्व गरिरहँदा के कस्ता समस्या र चुनौतीहरू झेलिरहनु भएको छ, कस्तो छ?
हजुर हजुर, ठिकै हो। अब हाम्रो संविधानमा व्यवस्था भएअनुसारको कि प्रमुख कि उपप्रमुखमा एकजना महिला अनिवार्य भनिएको छ।
हजुर
तर अलिअलि कता कता पुरुष साथीहरूको सोच चाहिँ महिला भने चाहिँ उपप्रमुखै हो उठ्ने भने जस्तो अब हाम्रो देशको अहिले भएको जनप्रतिनिधिहरूको काउन्टिङले थाहा छ।
भने चाहिँ धेरै ठाउँमा त पुरुषै प्रमुख उपप्रमुख भएका छन्, अझै पितृसत्तात्मक देश पनि छ, अझै पनि त्यो सोच छ होइन, यसमा तपाईँले काम गरिरहनु भएको छ होइन, यसमा समस्या र चुनौतीहरू त केही न केही आउँछन् होला, कस्तो छ, कसरी कार्य सम्पादनमा त्यस्तो केही अप्ठ्यारो त महसुस गर्नुभएको छैन अहिलेसम्म?
हजुर हजुर, हामी चाहिँ केही छ। हजुर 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 हजुर। हजुर, त्यति धेरै अप्ठ्यारो त महसुस हुँदैन, तर अब हाम्रो नेपालको परिवेशमा हाम्रो व्यवहारिकता नै कस्तो हुन्छ भने खासै बाहिर डाइरेक्ट रूपमा तपाईँ त महिला हो, तपाईँ त यस्तो गर्न सक्नुहुन्न, तपाईँले भने हामी किन मान्ने भनेर डाइरेक्ट त भनिँदैन।
हजुर।
तर पनि व्यवहारले चाहिँ अलिकति पुरुष अध्यक्ष भएको ठाउँमा निर्णय गर्दाखेरिमा उहाँहरूले नै हामीलाई सेयर गर्नुहुन्छ र हाम्रो त्यही निर्णय हामीले गर्न खोज्दाखेरिमा चाहिँ अलिकति कता कता रूपमा अल्झिया जस्तो अवस्था चाहिँ हुन्छ।
हजुर। हजुर।
अनि अर्को कुरो चाहिँ अब हामी यो अहिले भनिसक्नुभयो, हामी त जम्मा नेपालभरिमा जम्मा 18 जना छौँ नगरपालिका र गाउँपालिकामा गरेर, नगर प्रमुख र गाउँपालिकाको अध्यक्ष गर्दाखेरिमा, र उहाँहरूसँग पनि हाम्रो प्रत्येक वर्ष चाहिँ एक किसिमको कार्यक्रम हुन्छ यो स्थानीय तहको प्रमुखको महिलाहरूको मात्रै।
हजुर। हजुर।
त्यो कार्यक्रममा पनि उहाँहरूको पनि भनाइ र मैले आफूले भोगेको पनि कुरा गर्दाखेरिमा चाहिँ हामीलाई पारिवारिक रूपबाट चाहिँ बरु सपोर्ट भएको अवस्था नै हुन्छ धेरै जस्तो।
हजुर।
अब बाहिरी रूपमा चाहिँ अब हामीले राम्रो गर्दाखेरिमा भोलि फेरि पुरुषहरूको पालो नआउने हो कि होइन, फेरि राम्रो यस्तो हो भने जस्तो कुरोमा पनि त्यस्तो हामीले झेल्नु परेको अवस्था छ।
हजुर।
र कतिपय कुरा चाहिँ अब हामी महिलाहरू चाहिँ कस्तो हुन्छौँ भने एकदम बढी पारदर्शी हुनुपर्छ हामीलाई र इमान्दारिता हाम्रो देखाउनुपर्छ। र यो महिलाहरूको इमान्दारिता र पारदर्शिताले गर्दाखेरिमा भोलि पुरुषहरू अगाडि आउन नसक्ने हो कि भन्ने पनि डर हुन्छ जस्तो लाग्छ मलाई। र हामीले गरेका कामहरू उहाँहरू खुलेर त्यति धेरै प्रशंसा गर्नु पनि अलिक चाहनुहुन्न कि जस्तो पनि लाग्छ मलाई चाहिँ। जस्तो अब यहाँहरूलाई हामीलाई अवगत भएकै कुरा हो, विभिन्न आर्थिक सेक्टरमा चाहिँ महिलाकै बढी प्रतिनिधित्व भएको ठाउँमा महिला सहकारी हेर्ने हो भने पनि महिलाहरू नै भएको ठाउँमा चाहिँ बढी आर्थिक रूपमा चाहिँ हिनामिना गर्दैनन्, इमान्दार हुन्छन् भन्ने कुरा हुन्छ। र हामी जनप्रतिनिधिमा पनि आएको बजेट चाहिँ हामी पारदर्शी हिसाबले गर्न खोज्छौँ, तर पनि हाम्रो कामलाई चाहिँ त्यति धेरै मूल्याङ्कन चाहिँ गरिरहेको अवस्था चाहिँ हुँदैन। त्यसले गर्दाखेरिमा अलिअलि अप्ठ्यारो महसुस चाहिँ मैले पनि गरेको छु।
म्याम, अन्तिममा सोध्न चाहेँ, जस्तै कालिका गाउँपालिकावासीलाई अन्तिममा तपाईँ चाहिँ अबको भावी योजनासहित सटिकमा के भन्न चाहनुहुन्छ? अब गाउँपालिकाले गर्न खोजेको काम होइन, भावी योजना जुन स्थानीय जनताले प्रत्यक्ष अनुभूत गर्ने के कस्ता कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ, यहाँबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर, यस्तो छ। अब हाम्रो भनेको भूगोलले एकदमै ठगेको ठाउँ हो र एकदमै यो कृषि सडकहरूलाई चाहिँ हामीले यति धेरै विस्तार त हामीले गरेका छौँ, यति धेरै त्यो कृषि सडकलाई चाहिँ सधैँ चल्ने गर्नलाई एकदम गाह्रो छ। र अहिले हामीले चाहिँ जेसिबी किनेर राखेका छौँ र प्रत्येक वर्षमा पनि खोल्छौँ भने ती बाटाहरूलाई केही न केही रूपमा 12 महिना चल्ने बनाउनु चाहिँ हाम्रो चुनौती छ।
हजुर।
त्यसमा बढी बजेट लाग्छ र त्यो पनि छ।
हजुर।
र अहिले नै यहाँले सोध्नु भए अनुसारको चाहिँ हामीले विभिन्न क्षेत्रको लागि चाहिँ गरेर चाहिँ एउटा आवधिक योजना तयार गरेका छौँ, 5 वर्षको भिलेज प्रोफाइल निर्माण गरेका छौँ।
हजुर।
योभन्दा हामी जनप्रतिनिधि हुनुभन्दा अगाडिको अवस्था कस्तो थियो र अब हाम्रो 5 वर्षको अवस्था के हो नि भनेर भिलेज प्रोफाइलले पनि देखाउँछ।
हजुर।
र आवधिक योजनाहरूमा पनि विशेष गरेर हामीले बाटोघाटोलाई नै बढी प्राथमिकतामा राख्नुपर्छ। त्यसको साथसाथै शिक्षालाई पनि कालिका गाउँपालिकामा चाहिँ भोलि चाहिँ आमा एकदमै बिहान बेलुका काम गरेर खानुपर्ने बा आमालाई चाहिँ प्राइभेट स्कुलमा पढाउन नपरोस् भएर अहिले यहाँहरूले सोधे अनुसारको चाहिँ शिक्षामा हामी एकदमै देखिने विकास गर्न चाहन्छौँ। बाटोघाटोहरू 12 महिना चल्ने बनाउन चाहन्छौँ। र अन्य हामीले गर्नुपर्ने कामहरूमा चाहिँ महिलाको अवस्थामा, महिलाका विभिन्न यो सशक्तिकरणको अवस्थामा र यो विकास पूर्वाधारको अवस्थामा, शिक्षा स्वास्थ्यको अवस्थामा चाहिँ हामीले आवधिक योजना अनुसारको काम गर्छौँ र पक्कै पनि हाम्रो पालामा चाहिँ जनताले चाहिँ केही न केही चाहिँ देख्नुहुनेछ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्मार्ट न्युज नेपाल र शैक्षिक खुल्दुली कार्यक्रमलाई टाइम दिनुभयो। हस् दर्शकवृन्द, आज हामी कालिका गाउँपालिका अध्यक्षसँग रहेर शिक्षा क्षेत्र लगायत केही विकासका कुराहरूसहित अन्तरङ्ग छलफल गऱ्यौँ। यस्तै अर्को नयाँ कार्यक्रम लिएर तपाईँहरूमाझ आउनेछौँ। हस्, धन्यवाद।